चन्द्रौटा महोत्सवमा गायिका ज्योति मगर लखेटिन् भनेर भ्रामक समाचार फैलिएपछि यतिबेला सामाजिक सञ्जालमा ज्योति मगरले एउटा आक्रोश पोखेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, मेरा प्यारा दुश्मनहरू शुभ प्रभात। चन्द्रौटामा ज्योति मगर लखेटिन् भन्ने भ्रामक समाचारले तपाईको हड्डी हाँसिरहेको बेला त्यो कार्यक्रम जिबब भन्ने र्यापर भाइको रहेछ भन्ने थाहा पाउँदा तपाईको मनमा कति चोट पर्यो होला त्यो म बुझ्न सक्छु। भ्रामक समाचार फैलाउने र सोही समाचार सुनेर आत्मरतिमा तिमी रमाउने सम्पूर्ण दुश्मनहरूको यो दुखद घडीमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो दिन मेरो कार्यक्रम सभ्य र भव्य रूपमा दाङको घोराईमा सम्पन्न भएको जानकारी गराउन चाहन्छु। अबको केही छिनमा सल्यानमा। उनले यस्तो भन्दै पोस्ट गरेपछि उनलाई विभिन्न कमेन्टहरू आएका छन्। कतिपयले सामाजिक सञ्जाल टिकटकमा ज्योति मगर चन्द्रौटाबाट लखेटिन् भन्दै निकै टीका टिप्पणी समेत गरेका थिए। यस्तो यस्तो समेत भनेका थिए, सुन्नुहोस्।
नमस्ते, म अनिल। आज चाहिँ नि सामाजिक सञ्जाल फेसबुकमा ज्योति मगर लखेटिएको, ज्योति मगरलाई चाहिँ नि ढुङ्गा मुढा प्रहार गरिएको होइन, दर्शकहरूले चाहिँ नि महोत्सवमा चाहिँ नि ज्योति मगरलाई चाहिँ नि लखेटिएको भन्ने कुराले गर्दाखेरि एउटा भिडियो चाहिँ निकै भाइरल भएको छ। को कोले देख्नुभयो, को कोले देख्नु भएको छैन र त्यसको सत्य तथ्य को कोलाई थाहा छ, को कोलाई थाहा छैन, त्यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। वास्तविक कुरामा के हो, वास्तवमा त्यो कुरा के हो भने कपिलवस्तुको चन्द्रौटामा चन्द्रौटा महोत्सव सुरु भएको छ, जुन अहिले चलिरहेको छ, जहाँ चाहिँ ज्योति मगरले केही दिन अघि आफ्नो प्रस्तुति दिएर फर्किसकेकी थिइन् भने जुन यो भिडियोमा देखिएको छ यो चाहिँ नि जिबपले चाहिँ गाइरहेको बेलामा साउन्ड सिस्टम आएको समस्याले गर्दाखेरि रोकियो, मतलब गाना रोकियो, उहाँको प्रस्तुति रोकियो। त्यसपछि दर्शकहरू, त्यो तातिएको दर्शकहरूले गरेको व्यवहार हो र दर्शकहरूले चाहिँ आयोजकप्रति चाहिँ आक्रोश व्यक्त गरे, होहल्ला गरे, त्यहाँ आफूसँग भएको साउन्ड के के छ त्यसले चाहिँ प्रहार गरे, जसले त्यो प्रहार गरेको गायकलाई पनि होइन, गायिका त्यो गाइरहेको व्यक्तिलाई पनि होइन, तर त्यो प्रहार गरेको आयोजकप्रति थियो। त्यसले गर्दाखेरि त्यहाँ के भइदियो भने ज्योति मगरको नाम राखेर विभिन्न पेजहरू, ग्रुपहरूले चाहिँ विभिन्न सामाजिक कर्ताहरूले चाहिँ आफ्नो फलोवर्सको लागि, आफ्नो लाइक भ्युजको लागि चाहिँ त्यसरी नाम लेखेर, ज्योति मगरको नाम लेखेर चाहिँ पोस्टहरू गरेको देखेँ। त्यो एकदमै दुःखद लाग्यो, एकदमै त्यसमा चाहिँ दुःखद व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। र कसैले पनि भ्रमपूर्ण र सत्य बाहेक असत्यको भनौँ न झुट प्रचारहरू कसैलाई कसैमाथि जोडेर चाहिँ कसैको चरित्र हत्या गर्ने काम चाहिँ नगरोस् भन्ने हो। र त्यस्ता पोस्ट गर्ने केही व्यक्तिहरू भनौँ न एडमिनहरू भन्ने विषय गरेर सामाजिककर्ताहरू जुन पेज चलाउने उहाँहरूलाई चाहिँ मैले मेसेज पनि गरेको छु र सत्य तथ्य कुरा के किन यसरी पोस्ट गरेँ त्यो कुरा पनि जानकारी लिनेछु। र सकेसम्म हामीले सत्य तथ्य कुराहरू बुझेर मात्रै पोस्ट गरौँ भन्ने हो। र त्यो कार्यक्रममा जिबपले चाहिँ गाइरहँदाखेरि साउन्ड सिस्टम आएको समस्याले गर्दाखेरि रोक्नु पुग्यो। त्यसपछि दर्शकहरूले चाहिँ कार्यक्रम स्थलतिर चाहिँ आयोजकतिर चाहिँ आक्रोश पोख्दै होहल्ला गरिसकेपछि त्यहाँ चाहिँ तितर बितर भएको र त्यहाँ चाहिँ केही प्रहारहरू भएको देखिएको छ, जुन यो भिडियो यो फोटोमा पनि देखाएको छ। र यो कुरा के हो भने ज्योति मगर होइन, त्यो चाहिँ नि अर्कै थियो, तर ज्योति मगरको नाममा जोडियो, ज्योति मगरलाई चाहिँ नि बदनाम गर्न खोजियो। ज्योति मगरको कलामा जे जस्तो भए पनि, उसले जे जसरी प्रस्तुति भए पनि त्यो आफ्नो ठाउँमा होला, त्यसको बारेमा चाहिँ नि फरक तरिकाले चर्चा गरौँला। तर त्यो चर्चाभन्दा पनि उहाँमाथि गरिएको यो जुन अन्याय भनौँ न, उहाँलाई चाहिँ उहाँको चाहिँ चरित्र हत्या गर्नका लागि जुन यो विभिन्न सामाजिक सञ्जालमा चाहिँ उसको नाम जोडेर आएको छ, त्यसमा चाहिँ एकदम दुःख व्यक्त गर्न चाहन्छु। र यस्तो कुराहरू जसले पोस्ट गरेको छ उहाँहरूलाई पनि उहाँहरूको विवरणहरू हामीलाई मेसेज गरिदिनु होला, त्यो गर्न चाहन्छु। र सम्पूर्णमा सत्यको पछि लाग्नुहोस्, झुटको पछि होइन। यदि झुट हो भने पनि त्यसको सत्य तथ्य कुराहरू बुझेर मात्रै हामी सेयर गरौँ, प्रचार गरौँ र कमेन्ट गरौँ भन्न चाहन्छु। धन्यवाद।
चन्द्रौटाको महोत्सवमा ज्योति मगरले तिघ्रा देखाएर लखेटे भनेर न्युज हालेको रहेछ, जुन चाहिँ गलत हो। वास्तवमा त्यहाँ चाहिँ जिबबको गाउने बेलामा स्पिकर बिग्रेर चाहिँ मान्छेहरूलाई डुङ्गामुढा गराएर रहेछन्। तर यो हेर्नु न, पोस्ट जे पनि भनिदिने। किन भन्दाखेरि ज्योति मगरले चाहिँ आफ्नो, अब अहिले म त एकदम शुद्ध नेपाली बोल्न थालेको छु आजकल, आफ्नो अभिव्यक्ति दिन थालेको छ नि त, अनि त्यही भएर चाहिँ गलत न्युज हालिदिने के। ज्योति मगर पनि त्यो कन्सर्टमा हुनुहुन्थ्यो अनि we know उहाँले तिघ्रो देखाउनुहुन्छ एन्ड she looks beautiful, मलाई त एकदम राम्री लाग्छ है, म पनि त्यस्तै लगाउँछु। तर जस्ट because उहाँको आफ्नो अभिव्यक्ति, आफ्नो पर्सनल ओपिनियनले गर्दाखेरि कस्तो हेट फैलाउन खोजेको के, त्यस्तो केही पनि होइन। फेसबुकतिर यो न्युजहरू एकदम हालेका छन् है। वास्तवमा चाहिँ त्यो स्पिकर बिग्रियो भनेर दर्शकहरू त अब उनीहरू पैसा महोत्सवमा पैसा तिरेर जान्छ नि है, पैसा तिरिकन स्पिकर बिग्रियो भनेर प्रोभाब्ली त्यो स्टेजको मान्छेहरूसँग चाहिँ रिसाएको होला नै। सिङ्गरसँग त किन रिसाउनु, सिङ्गरको गल्ती हो र होइन? अनि त्यही हो, त्यो ज्योति मगर कसैको पनि केही होइन, गलत न्युज हो यो चाहिँ। मैले पनि फेसबुकमा पुरै हेरेर अनि भनेको, फेरि कतै रङ भए सच्याइदिनु होला है।
ज्योति मगरले प्रोग्राम गर्दाखेरिको चाहिँ ढुङ्गा हानेको अरे कि स्टेजमै। अब धेरै जस्तो न्युजले चाहिँ के भनेको छ भने यो तिघ्रा देखाएर नाची बुरुक बुरुक उफ्रेर भनेर ढुङ्गा हानेको भनेर भनेको छ होइन। जहाँसम्म मलाई लाग्छ त्यो भएको चाहिँ होइन होला। तर यदि हो भएको भए के जनता साँच्चै सुध्रेका हुन् त? हिजो अस्तिसम्म त ज्योति मगरले जब तिघ्रा देखाएर बुरुक बुरुक उफ्रेर नाच्दाखेरिको बुढादेखि तन्नेरा तन्देरी what ever के भन्छ त्यो सबैजना थुक निली निली हेर्न जान्थे के। बुढो मान्छेलाई म बुढो हुँ पनि नभनिकन, केटाकेटीहरू मान्छेहरूले हामी केटाकेटी हौँ पनि नभनिकन थुक निली निली हेर्न जान्थे। के अहिले साँच्चीकै सुध्रेर हो त त्यसरी ढुङ्गा हानेको? यदि त्यो न्युज रियालिटी हो भने कि त कुरो अरू थोक नै छ के, बुझेर बुझि नसक्नु कुरो के के छ के के छ होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ गाइस, के जनता सुध्रेर त्यसरी ढुङ्गा हानेका हुन् कि रिजन अरू नै होला त?
तपाईहरु यो ज्योति मगरमाथि भएको घटनालाई के भन्नुहुन्छ है? मैले योभन्दा अगाडि दुई तीनवटा भिडियो बनाएको छु ज्योति मगरको लागि। मैले त्यो भिडियोमा भनेको थिएँ कि भोलि यो खालको दिन आउन सक्छ हैन भनेर मैले ज्योति मगरलाई भनेको थिएँ। ज्योति मगरले किन हाम्रो कुरा सुन्ने हो र, ऊ त नेकपा एमालेकी कार्यशील सदस्यता हुने अनि कलाकारको जात धर्म राजनीति पार्टी केही हुँदैन भन्छन् है। ज्योति मगरले त अरू सबैलाई साइड लगाएर ठ्याक्कै एमालेलाई चाहिँ शिरको ताज बनाएर बसिरहेथिन्। त्यसैको परिणाम हो यो आज। तिमीलाई यति मजाले दर्शकले धन्यवाद भनेछन् होइन, यति मजाले फुलको गुच्छाले हानेछन्, यो खालको तिमी डिजर्भ गर्थ्यौ। तिमीले जसरी हिजो अरू सबैलाई साइड लगाएर एमालेलाई शिरको ताज बनायौ, गुणगानै मात्रै गायौ होइन, जे देख्नुपर्ने त्यो देखेनौ। तिमी त्यो मसिना कमिला देख्नेमा पर्छौ, आफ्नो अगाडि उभिएको हात्ती देख्थिनौ तिमीले। त्यसैको नतिजा हो आज आएर। हिजो प्रकाश सबुतले केपी ओलीको गुणगान गाउँदाखेरि झन्डै झन्डै यस्तो त्यस्तो सबै सकिसकिरहेको थियो होइन, त्यसैको नतिजा हो यो। अब मलाई त लाग्छ यिनले सडनली पोलिटिकल साइन्समा पिएचडी गरेकी होलान्। अब जाऊ चुनावमा उठ, तिमी पनि दिन्छन् तिमीलाई एमाले टिकट, झापैबाट लड, आऊ हाम्रो झापामा, केही फरक पर्दैन, टिकट दिए पनि लड्दा हुन्छ, अरू के गर्छौ र अब। अनि नेपालको नम्बर 1 गायिका हौ, सबैभन्दा भद्र भला तरिकाले शरीर ढाकेर नाच्नेमा तिमी पर्छ्यौ, गाउनेमा तिमी पर्छ्यौ। अब तपाईँहरूले के जस्तो लाग्छ यो ज्योति मगरमाथि भएको घटना? तर त्यहाँका दर्शकहरू जान्ने बुझ्ने रहेछन्।
पक्कै पनि होला उनले लगाउने लुगा सभ्य भएन होला, कतिपयलाई सभ्य लागेन होला, तर उनीमाथिको यो झुटो समाचार नफैलाउन हामी सबैलाई आग्रह गर्न चाहन्छौँ।